नमस्कार मान्यवरहरू, यहाँहरूलाई यो कथा विश्वकोमा स्वागत छ। सदा झैँ आज म एउटा नयाँ अध्याय लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आउनुहोस्, आज सुरु गरौँ नयाँ कथा। कथाको शीर्षक छ मध्यपूर्वमा भइरहेको इरान र अमेरिका इजरायल युद्ध, त्रिपक्षीय युद्धबारे। वर्तमान समयमा मध्यपूर्वको आकाशमा युद्धका काला बादलहरू मडारिरहेका छन्। इजरायल र अमेरिकाको सैन्य शक्ति एकातिर छ भने अर्कोतिर इरानको कठोर भूगोल र विशिष्ट शासन संरचना पनि यसमै छ। एउटा रक्षा विशेषज्ञको रूपमा यो घटनाक्रमलाई निहाल्दा यो युद्ध केवल दुई सैन्य शक्तिको बीचको लडाईँ मात्र नभई भूगोल भर्सेस आधुनिक प्रविधि र एसिमेट्रिकल वेलफेयरको एउटा जटिल अध्याय पनि यसलाई मान्न सकिन्छ। अब आज हामी बुँदागत चर्चा गरौँ। नम्बर 1, भूगोल। इरानको अभेद प्राकृतिक कवच। सैन्य रणनीतिको पहिलो नियम भूगोल बुझ्नु हो। इरान कुनै समतल मैदान मात्र होइन, यो त प्रकृतिले नै बनाएको एउटा यस्तो महाकिला हो। उत्तरमा 18,000 फिटभन्दा अल्को अल्बोर्ज र पश्चिममा 1000 माइलसम्म फैलिएको जाग्रोस पर्वत श्रृङ्खलाले इरानलाई एउटा प्राकृतिक रूपमा पर्खाल प्रदान गरिदिएको छ। इतिहास साँची छ, सिकन्दर महानदेखि आधुनिक इरानी सेनासम्मले यी पहाडहरूसँग लड्न नसक्दा ठुलो क्षति बेहोरेका थिए। आजको आधुनिक प्रविधि र मिसाइलले आकाशबाट आक्रमण त गर्न सक्छ, तर जमिन कब्जा गर्न पठाउने स्थल सेना यी साँगुरो पहाडी गोरेटो र 160 डिग्री फरेनहाइटमा तातिने दश्त-ए काफिर मरुभूमिमा सजिलै फस्ने निश्चित छ। इरानको भूगोलले शत्रुको मुभमेन्टलाई च्यानलाइज गरिदिन्छ, जसले गर्दा इरानी डिफेन्सलाई प्रतिकार गर्न धेरै सजिलो हुन्छ। 2, शासन संरचना। शीर्षदन असम्भव भएको प्रणाली। धेरै पश्चिमा देशहरूले इरानमा रेजिम चेन्ज, शासन परिवर्तनको सपना देख्ने गर्छन्, तर इरानको शक्ति संरचना कुनै एउटा व्यक्तिमा मात्र केन्द्रीकृत छैन। यो एउटा हाइब्रिड र बहुतहगत लेयर्ड प्रणाली हो। सर्वोच्च नेताको मुनि रहेका विभिन्न धार्मिक र सैन्य निकायहरू, विशेष गरी आईआरजीसी, यसरी बुनिएको छ कि यदि कुनै शीर्ष नेतामाथि प्रहार भयो भने प्रणालीले आफैलाई तुरुन्तै पुनर्गठित गर्न सक्छ। यो एउटा यस्तो मेसिन हो जहाँ एउटा पाङ्रा भाँचे पनि बाँकी पाङ्राले मेसिन चलाइरहेका हुन्छन्। 3, असिमेट्रिकल रणनीति, सस्तो प्रविधि, महँगो क्षति। विभिन्न विज्ञहरूका विचार मान्य हो र त्यसलाई आधार मान्य हो भने इरानले एसिमेट्रिकल वारफेयरमा महाभारत हासिल गरेको छ। इरानसँग इजरायलको जस्तो महँगो F-35 विमान नभए पनि उसँग हजारौं सङ्ख्यामा सस्तो साहेद ड्रोन र हाइपरसोनिक मिसाइलहरू छन्। रणनीतिक हिसाबले हेर्दा इरानले $20,000मा ड्रोन तयार पारेको देखिन्छ। इजरायल र अमेरिकाको $50 लाख पर्ने मिसाइलसँग उसले के भन्छ यसलाई कम्पिटिसन गरिराखेको छ र निकै हदसम्म यो सफल पनि भइराखेको छ। र यसको मुख्य लक्ष्य चाहिँ आर्थिक थकाइको खेल खेल्नु पनि हो। जब शत्रुको रक्षा प्रणालीका मिसाइल रितिँदै जान्छन् तब इरानले आफ्ना घातक ब्यालिस्टिक मिसाइलहरू प्रहार गर्ने रणनीति लगेको देखिन्छ। यसमा बुझ्नुपर्ने कुरा के छ भने अहिले इरानले काम चलाऊ $20,000 पर्ने मिसाइलहरूले चाहिँ उसलाई प्रहार गरिराखेको देखिन्छ र यसलाई निश्चित पार्न चाहिँ अमेरिकनहरूले अथवा इजरायलीहरूले $50 लाख पर्ने प्याट्रियट वा एरो मिसाइलहरू खर्च गरिराखेका छन्। यो आर्थिक रूपमा निकै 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 चाहिँ अमेरिकालाई लस, यो दुईटा देशलाई यो आर्थिक रूपमा रिताइराखेको छ र उनीहरूको भण्डारणहरू पनि त्यही अनुसार रितिराखेको छ। अब अर्को 4, हर्मुज जलडमरू र विश्व अर्थतन्त्रको घाँटी। विभिन्न रक्षा विशेषज्ञहरूको विश्लेषण हेर्दा इरानको सबैभन्दा ठुलो हतियार हर्मुज जलडमरू हो। विश्वको 21देखि करिब 30% सम्म तेल यही साँघुरो मार्गबाट जान्छ। इरानको पहाडी तटले यो जलमार्गलाई सिधा निगरानी गर्छ। यदि युद्ध चर्कियो र इरानले यो मार्ग बन्द गरिदियो भने विश्व बजारले तेलको मूल्य प्रति ब्यारल $300, विश्व बजारमा तेलको ब्यारल प्रति ब्यारल $300 नाग्नेछ, जसले गर्दा अमेरिका र युरोपको अर्थतन्त्रमा महामन्दी आउने निश्चित छ र हाल यो रोकिसकेको अवस्था छ। निष्कर्ष, परिणाम कसको पक्षमा? यो युद्धमा अमेरिका र इजरायलसँग प्रवृत्तिको उच्चता छ, तर इरानसँग समय, भूगोल र क्षेत्रीय दृढता छ। विभिन्न रणनीतिकारहरूले, डिफेन्स एक्सपर्टहरूले चेतावनी दिए झैँ इरानको लागि विजय भनेको केवल टिकिरहनु, सर्भाइभ हो। यदि इरान ध्वस्त भएन भने यो नै उसको ठुलो जित हुनेछ। अर्कोतिर अमेरिका र इजरायलको लागि यो कहिले नसकिने र महँगो दलदल साबित हुँदैछ। यो महासङ्कटले विश्वको भू राजनीति नक्सा बदल्ने प्राय निश्चित छ। साम्राज्यहरू रगत र ऋणले ढल्छन् र हालको मध्य पूर्वको स्थिति अमेरिकाको प्रभुत्वमाथि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको पनि छ। अन्तमा यो युद्धको भुमरी र यसको निकासको विकल्प के होला त? एकचोटि छोटो विश्लेषण गरौँ। वर्तमान विश्व राजनीति र विशेष गरी मध्यपूर्वको तनावले विश्वलाई फेरि एकपटक एउटा गम्भीर मोडमा उभ्याइराखेको छ। सैन्य शक्ति, अत्याधुनिक प्रविधि र परमाणु हतियारको होडबाजीले युद्धलाई जित र हारको साँघुरो घेराबाट निकालेर सामूहिक विनाशको खतरातर्फ धकालिदिइराखेको छ। विभिन्न रक्षा विश्लेषकको नजरमा यो युद्धको अन्त केही महत्त्वपूर्ण सैन्य र रणनीतिक आधारहरूमा रहेर हुन सक्छ। त्यो निम्न हुन सक्छन्। 1, सैन्य परिचालन र शक्ति सन्तुलन, मिलिटरी एस्केलेसन ब्यालेन्स। धेरै रक्षा विशेषज्ञहरूले जमिनको ठूलो सङ्ख्यामा सेना उतार्नु, ग्राउन्ड इन्भेजन जुनसुकै शक्ति राष्ट्रको लागि पनि चुनौतीपूर्ण कदम हो। इरान जस्तो भौगोलिक रूपमा जटिल र धार्मिक रूपमा दृढ राष्ट्रमाथि सैन्य विजय प्राप्त गर्न वर्षौं समय र लाखौं सैनिकको बलिदान नै आवश्यक पर्न सक्छ। यसको अन्तको लागि दुवै पक्षले सैन्य श्रेष्ठता भन्दा पनि परम्परागत विनाश, म्याड थ्योरीको खतरालाई बुझ्न जरुरी छ। जब युद्धको लागत, कस्ट अफ वार, यसको फाइदाभन्दा बढी हुन्छ तब मात्र सैन्य परिचालन रोकिन सक्छ। अब 2, गेम अफ चिकनबाट सुरक्षित अवतरण, exit strategy from game of chicken. अहिलेको स्थितिमा दुईवटा तीव्र गतिका गाडीहरू एक अर्कातिर ठोक्किन आउन लागेको जस्तो देखिन्छ। यसमा हार नस्वीकार गरी कसरी पछि हट्ने भन्ने दुवैलाई ठूलो चुनौती छ। युद्ध अन्तका लागि दुवै पक्षलाई फेस सेभिङ एक्जिट, इज्जत जोगाएर पछि हट्ने बाटो दिनुपर्छ। यदि कुनै एक पक्षलाई अस्तित्व नै समाप्त हुने डर भयो भने उसले आणविक हतियार जस्तो आत्मघाती कदम चाल्न सक्छ। त्यसैले कूटनीतिक च्यानलहरूले दुवै पक्षको अस्तित्वको ग्यारेन्टी गर्ने गरी मध्यस्थ गर्न बुद्धिमानी हुन्छ। 3. आर्थिक स्रोत र लिभरेज। पानी, खाद्यान्न र ऊर्जा, तेललाई हतियारको रूपमा प्रयोग गर्दा आम नागरिकमा ठूलो मानवीय सङ्कट पैदा हुन्छ। रक्षा रणनीतिका अनुसार यस्तो दबावले कुनै पनि देशलाई वार्ताको टेबलमा ल्याउन त सक्छ, तर यसले दीर्घकालीन शत्रुता र बदलाको भावना चाहिँ अलि बढी बढाउँछ। खाडी मुलुकहरूको भौतिकवादी पूर्वाधार र इरानको धार्मिक प्रतिरोधक क्षमताको बीचको सन्तुलन नै यो युद्ध अवधिको निर्धारण गर्ने प्रमुख कडी मान्न सकिन्छ। 4. बहुध्रुवीय विश्व र तेस्रो पक्षको भूमिका। जब युद्धमा रुस, चीन र युरोप जस्ता शक्तिहरू जोडिन थाल्छन्, यो क्षेत्रीय युद्धबाट विश्वयुद्धमा परिणत हुने जोखिम बढ्छ। यस्तो अवस्थामा संयुक्त राष्ट्र संघ वा तटस्थ राष्ट्रको भूमिकामा सक्रिय मध्यस्थकर्ता, एक्टिभ मेडिएटरको जरुरत पर्छ। युद्धको अन्तको लागि एउटा बलियो सम्भावना भनेको रुस र चीनले इरानलाई र अमेरिकाले आफ्नो सहयोगी राष्ट्रहरूलाई एकसाथ सीमित युद्ध, लिमिटेड वारको दायरामा बस्न बाध्य पार्नुपर्छ। अन्तमा आधुनिक युद्धहरू युद्ध मैदानमा भन्दा पनि वार्ताको टेबल र मनोवैज्ञानिक दबावको आधारमा टुङ्गिन्छन्। गेम थ्योरीका अनुसार यदि दुवै पक्षले जित जित, विन विनको स्थिति नभए पनि कम नोक्सानी, लिस्ट लस्टको बाटो रोजे भने मात्र यो विनाशकारी युद्धबाट विश्व जोगिन सक्छ। हतियारको होडबाजीले कसैलाई पनि विजेता बनाउँदैन, यसले केवल खरानी र आँसुको विरासत मात्र छोड्न सक्छ। हस्, आज कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आशा गरौँ राम्रै लाग्यो होला। यहाँहरूको दिन शुभ बितोस्। अब अर्को अङ्कमा भेट होला। नमस्ते।